तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा सदा चाहिँ म मनोज केसी स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो कार्यक्रम एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा आउने गर्छ भन्ने कुरा त यहाँहरूलाई मैले सधैँ बताइ नै आइरहेको छु। आज पनि विभिन्न रमाइलो जानकारी, विभिन्न रमाइलो प्रसङ्ग ल्याएर आउनेछु। आउनुहोस्, कार्यक्रममा सबभन्दा पहिला लिएर आउँ एउटा यस्तो चलचित्रको गीत जुन हाम्रो दर्शकहरूको यानि कि युवा दर्शकहरूको ढुकढुकी बन्न सफल नायक अनमोल केसीको चलचित्र क्रीको यो गीतबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। कस्तो लाग्यो त दर्शकवृन्द यो क्रीको गीत? आशा छ तपाईँहरूले भरपूर्ण मनोरञ्जन लिनुभयो होला भनेर। दर्शकवृन्द, एकैछिन हामी गोपीकृष्ण हलमा जाउँ न, जहाँ अनमोल केसी आउँदा के के क्रियाकलापहरू भयो, आउनुहोस् न एकछिन हेरौँ न। दर्शकवृन्द, अनमोल केसी अहिले यस्तो चर्चित स्टार बनेको छन् कि उनले के गर्दैछन् अथवा उनले अभिनय गरेको चलचित्र क्रीलाई जुन राम्रो दर्शकहरूले साथ दिइरहनु भएको छ, हामीलाई लाग्छ कि नेपाली चलचित्रलाई हाम्रो नेपाली दर्शकहरूले असाध्यै माया पनि गर्नुहुन्छ र अनमोल केसीलाई पनि माया गरेको पाइयो। दर्शकवृन्द, एकैछिन यो कुरालाई छोडेर आऊ भने एउटा सौगात मल्लले छम छम गरेर नाचेको यो चलचित्रको गीत हेरौँ न। दर्शकवृन्द, कस्तो लाग्यो त यो गीत? आशा छ तपाईँहरूले यो गीत मन पराउनु भयो होला भनेर। अब म एकैछिन यिनै नायक सौगात मल्लसँग पञ्चे बाजाको विषयमा र उनी के के गर्दैछन् आजकल त्यो विषयमा कुराकानी गरौँ न त। कार्यक्रम फिल्म सिटीमा सौगातजी यहाँलाई एकदम स्वागत छ।
हजुर, धन्यवाद।
सौगातजी, आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले अब अगाडि अशोक दाईको मुभी छ, त्यही मुभीमै काम भइरहेको छ। अब वर्कसपहरू भइरहेको छ, कामहरू भइरहेको छ स्क्रिप्टमा।
पञ्चेबाजा भन्ने चलचित्र जुन आउँदैछ होइन, हुन त हामीलाई थाहा छ तपाईँ असाध्यै राम्रो नाच्नुहुन्छ। सबभन्दा पहिला हामीले दर्शकलाई त्यो गीत देखाउँदैछौँ। यो गीतको एकछिन रमाइलो कुराकानी गरौँ न। कसरी सम्भव भयो त यो त्यो जुन नृत्य तपाईँले गर्नुभएको छ, यसको बारेमा अलिकति हामी दर्शकहरूलाई प्रश्न दिनु।
नृत्य कसरी गरेँ? नृत्य म पहिलादेखि नै अलिअलि अलिअलि गरिराख्ने हो, त्यस्तो धेरै गरिराख्ने त होइन।
धेरै वर्ष अगाडि नै म सानो सानोमा चाहिँ अलि अलि धेरै नाच्थेँ, बिचमा अब नाच्ने त्यस्तोहरू मैले छोडेर अब अभिनयतिर मात्रै लागेँ त्यसरी। अनि त्यसपछि भनौँ न क्लासिकल डान्सहरू प्लस गुरुकुलमा बस्दाखेरि नेपाली डान्सहरू तथा देवी देवताको डान्सहरू त्यस्तोमा चाहिँ विशेष फोकस गरियो होइन। र त्यो पनि भनौँ न त्यो समयमा मात्रै, अनि त्यसपछि त्यो खासै उ गरिएन। र यसमा अब नाच्ने भनेको मतलब यो फर्स्ट मुभी त मेरो विचारमा होइन होला, पक्कै नाचेको म धेरै भइसक्यो। यसमा पनि अब त्यही हो, डान्स गर्नुपर्छ भन्ने कुरा भयो, अनि नाच्नुपर्छ भन्ने कुरा भयो। अब हल्का फुल्का सिकाउनु भयो, अब नाचियो भनौँ न।
भने तपाईँलाई नाच्दाखेरि रमाइलो लाग्छ कि जस्तो डायलग्सहरूको सिनहरूमा तपाईँलाई त्यति रमाइलो लाग्छ?
त्यो खास क्यारेक्टरले निर्भर गर्ने कुरा हो। मलाई डान्स एकदम मनपर्छ, मलाई भनौँ न फरक फरक डान्सहरू हेर्न मनपर्छ, मलाई सबै किसिमको नृत्य मलाई मनपर्छ भनौँ न। र मलाई आफू पनि नाचौँ नाचौँ जस्तो लाग्छ। तर अब त्यो चाहिँ नि क्यारेक्टर अनुसार नै हुन्छ। कुनै क्यारेक्टरमा त्यस्तो गर्न मन लाग्दैन भने कुनै कुनैमा चाहिँ नि त्यति साह्रो गीतहरू भएको कि त फिल्म पनि त्यस्तो हुनु पऱ्यो, मुभी नै त्यस्तो हुनु पऱ्यो होइन, क्यारेक्टरै त्यस्तो हुनु पऱ्यो कि क्यारेक्टर गीत गाउँछ नाच्छ त्यस्तो खालको क्यारेक्टरै हुनु पऱ्यो, या त त्यतिकै हुन्छ भने मलाई अलिकति गाह्रो लाग्छ नाच्नु। त्यो
जस्तो सौगात मल्ल एकदम स्क्रिप्टमा चुजी, युनिटमा एकदम चुजी भनिन्छ, यो फिल्म पञ्चेबाजा चाहिँ कसरी चुज गर्नुभयो तपाईँको आफ्नो विचारमा?
त्यस्तो खासै चुजी भन्न मिल्छ जस्तो मलाई लाग्दैन मलाई चाहिँ नि होइन। तपाईँ फिल्महरू हेरिराख्नु भएको छ, मैले मुभी गरिरहेको छु यो 2 वर्ष भनौँ न, त्यही सिक्ने क्रम नै थियो जस्तो लाग्छ मलाई। यो 2 वर्ष मैले जति मुभीहरू गरेँ होइन, तिनीहरूबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाएँ मैले। अनि र चुजी भने त्यसरी चुजी भइदिएको म सायद त्यसरी गर्दा पनि गर्थेन होला होइन। साथीभाइहरू हुन्छन्, आफ्नै हुन्छन्, सबैलाई उ गर्नु पार लगाउनु पर्ने हुन्छ एक समयमा, कुनै समयमा। अब जस्तो लाग्छ मलाई सक्यो जस्तो लाग्छ होइन। अझ पनि अब भनौँ न सहयोग साथीहरूमा भइ नै हाल्छ। प्लस अब चाहिँ भनौँ न अब राम्रो मुभी गर्ने प्लस अझ धेरै विचार गर्नुपर्ने समय छ जस्तो लाग्छ मलाई।
सौगात मल्लले यो
तर यो मुभी तपाईँले, सरी, यो मुभी तपाईँले किन गरेको भन्नुभयो, यसमा चाहिँ नि थिएटरको एउटा स्ट्रगलिङ एक्टरको रोल थियो होइन, थिएटरमा काम गरिरहेको, जुन चाहिँ नि मैले त्यो समय पार गरिसकेको छु। र अहिले पनि म थिएटर अहिले केही समय भयो छोडेको, 4-5 वर्ष जति भयो होला छोडेको। तर म पनि थिएटर ब्याकग्राउन्डबाटै आएको हुनाले र त्यो क्यारेक्टरलाई त्यसरी डेभलप गर्ने भन्ने उद्देश्यले त्यसरी गरिएको थियो यो। र मलाई लोभ अब त्यो थियो कि मैले अब थिएटर एक्टरको क्यारेक्टर गर्न पाउँदैछु भन्ने।
जस्तो भनौँ न 4-5 वर्ष भयो तपाईँले अलि त्यतिसम्म तपाईँले समय दिन सक्नु भएको छैन थिएटरको लागि। अहिले चलचित्रमा जुन अभिनय गरिरहँदाखेरि पारिश्रमिक चाहिँ कति कमाउनु भयो अहिलेसम्म?
त्यस्तो छैन मसँग पारिश्रमिक। त्यसरी हेर्नुहुन्छ भने मैले खासै त्यस्तो कमाएको जस्तो लाग्दैन होइन। त्यसरी कमाएको भए त मैले केही त पक्कै पनि बनाइसक्थेँ, केही जोडिसक्थेँ होइन। त्यस्तो केही पनि छैन। यहाँ घर छ, तर त्यो पनि मेरो बुवाले आफ्नै पैसाले उ गरिदिएको हो होइन। अनि अब चलाउनु चाहिँ मैले चलाइरहेको छु। तर त्यस्तो कमाएर मैले त्यस्तो केही गाडी साडी त्यस्तो के तपाईँले त्यस्तो के देख्नुभएको छैन होला अहिलेसम्म, त्यस्तो के गर्न सकेको जस्तो लाग्दैन। तर भनौँ न म खुसी छु, म काम गर्न पाइरहेको छु, मेरो उद्देश्य काम गर्ने थियो होइन।
जस्तो भनौँ न सौगात मल्ल आजको पिरियडमा एकदम एउटा स्टार हुनुहुन्छ होइन। सौगात मल्लको पछिका आएको कलाकारहरूले अब भनौँ न गाडी किनिरहेछन्, घर किनिरहेछन्, त्यो सुन्दाखेरि तपाईँलाई चाहिँ केही मनमा हुँदैन म पनि यत्रो वर्ष इन्डस्ट्रीमा छु भनेर?
जस्तो त्यो कुराहरू हुनसक्छ बेला बखतमा, त्यस्तो म मान्छे हो होइन, बेला बखतमा नआउने कुरा होइन, उसले घर बनायो त्यस्तो सामान्य यो सुनिराखेको हुन्छ। म यो अहिले फिल्ममा लाग्नुभन्दा अगाडि थिएटरमा हुँदाखेरि पनि बाहिर जाने कुरा हुँदाखेरि म नगएर मेरो अरू साथीहरूले टन्न पैसा कमाएको त्यस्तो घटनाहरू सामान्य त्यो भइ नै राख्छन् त्यसरी होइन। तर आफ्नो भनौँ न अब आफूले सके जति गर्ने हो होइन, जसले जति सक्छ त्यति नै गर्छ, जसले जे सक्छ त्यही नै गर्ने हो। अब मैले अभिनय गरि नै राखेको छु होइन, अब यसमा पैसा आउँछ भने आउँछ, आउला, कुनै दिन आउँदैन भने अब
जस्तो भनौँ न तपाईँको अहिले पनि मैले भने तपाईँको पछि आउने कलाकारहरूले जुन किसिमले पैसा कमाएको भने सुन्दाखेरि के फिल हुन्छ तपाईँलाई?
त्यो राम्रो लाग्छ। किनभने अब मन परेको काम गरेर पैसा कमाएको, जुन काम मैले गरेर आएको छु होइन, जुन काम उसले सोचेको थियो म यो काम गर्छु भनेर, र उसलाई आफूलाई मन लागेको कामले उसले पैसा कमाइरहेको छ भन्दाखेरि त्यो खुसी लाग्छ। त्यो त पक्कै पनि खुसी लाग्ने कुरा हो। सबै आफ्नो साथीभाइहरू नै छन् अहिले त होइन अगाडि।
जस्तो पञ्चेबाजाकै कुरा गरौँ, तपाईँ पञ्चेबाजा चाहिँ कहिले बनाउनुहुन्छ, बजाउनुहुन्छ आफ्नो रियल लाइफमा?
त्यो त अब बिस्तारै होला नि, समय आएपछि त।
सौगातजी, तपाईँ माया प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
माया प्रेममा छु, यो त म कतिचोटि भनिराख्नु, म त भन्ने रहन्छु माया प्रेममा छु म, यसमा त त्यो मात्रै छैन।
जस्तो भनौँ न, सबैले भन्छ माया कसलाई गर्नु भन्छ, कसले आमालाई भन्छ, कसले बाउलाई भन्छन्, तपाईँले चाहिँ माया कसलाई गर्नुहुन्छ?
त्यस्तो आमा बाउलाई मैले माया गर्छु भनेर भन्नुपर्छ होला जस्तो लाग्छ र मलाई होइन। त्यो त को मान्छे होला यस्तो, को मूर्ख मान्छे होला जसले आमा बाउलाई माया गर्दैन होला होइन, त्यो त भनिराख्नु नै पर्दैन। जस्तो अहिले यो अब तपाईँले जुन जान्न खोजिराखेको माया छ नि अर्कै माया हो जस्तो लाग्छ मलाई चाहिँ नि होइन।
ओह,
त्यो त माया सबैलाई थाहा छ, संसार भनौँ न जसले जसले हेर्छ जहाँ पनि सबैलाई थाहा छ होइन, म अहिले मायामा छु भन्ने कुरा। यो विषयमा खासै धेरै कुरा गरेर राख्दा पनि मान्छेलाई दिक्क लाग्छ, जहिले पनि त्यही कुरा गर्यो, जुन उसमा पनि त्यही कुरा, त्यो अलिक बोर लाग्छ। तर म मायामा छु र सबैलाई थाहा छ म कसको मायामा छु भन्ने कुरा।
हामी जस्तो पञ्चेबाजाको कुरै शीर्षकमा आएको छ हुनाले कहिले तपाईँले मन पराएको मायासँग तपाईँ पञ्चेबाजा बजाउनुहुन्छ त?
मैले भनिहालेँ नि, अब त्यो त समय आउनु पऱ्यो होइन, आफ्नो मात्रै हेरेर भएन। भनौँ न त्यो एउटा समय आउने रहेछ त्यो, अनि गर्नु त गर्ने, तर अब कहिले गर्ने भन्ने कुरा त्यो त भनौँ न दुईजनाको आपसीको कुरा हो। त्यो सजिलो कम्फर्टेबल जोनमा पऱ्यो भने हामी दुवैजनाले पक्कै गर्छौँ होला।
अनि सौगातजीले अब भनौँ न राम्रो स्क्रिप्टमा नि नलेज छ, सौगात मल्ललाई हाम्रो दर्शकहरूले जहाँसम्म लाग्छ, हामीलाई लाग्छ एउटा निर्देशनको पनि राम्रो ज्ञान छ भन्ने भएको छ। तपाईँ निर्देशन चाहिँ कहिले गर्नुहुन्छ सिनेमामा?
ठ्याक्क अब भन्नुपर्दा मलाई अहिले त्यस्तो फिलभित्र कहिलेकाहीँ एक दुईवटा सिनहरू जस्तो दिमागमा आउँछन् होइन, अनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले। अहिले पुरा फिल्मलाई लिएर मैले त्यसरी सोचेको छैन, तर यो असम्भव कुरा पनि होइन। म जुन फिल्डमा छु, जुन फिल्डमा मैले यतिका वर्ष काम गरेँ र यही फिल्डमै म बसिरहेको छु भनेपछि मेरो यही नै होला जस्तो लाग्छ। एक्टिङ, अब एक्टिङ मात्रै अहिलेसम्म मैले सोचिरहेको छु भने बिस्तारै प्रोडक्सन होला, अनि त्यसपछि डाइरेक्सन पनि होला, तर यो अहिले आइसकेको छैन मेरो मनमा, आउन सक्ने सम्भावनाहरू मात्रै हो यिनीहरू।
जस्तो भनौँ न सौगात मल्ल आज जुन एउटा स्टार छ, एउटा स्टार जुन दर्शकहरूले सौगात मल्ललाई फेसबुक ट्विटरमा पनि खोज्छन्, युट्युबमा पनि खोज्छन्, तपाईँ त्यो बन्नको लागि कति मेहनत गर्नुभयो एकछिन समग्रमा हाम्रो दर्शकहरूलाई भनिदिनु।
कति मिहिनेत गरेँ मैले, त्यसलाई मिहिनेत भन्ने कि के भन्ने, खासमा त्यसलाई मिहिनेत भन्दाखेरि पनि रमाइलो जस्तो लाग्छ क्या।
हजुर।
जस्तो मैले त मलाई मन परेको काम गरेको हो नि त, मन परेको काम गर्दाखेरि कसैले पनि मिहिनेत गरे जस्तो हुन्छ जस्तो लाग्दैन मलाई होइन। अनि मलाई चाहिँ नि अब त्यही नै रमाइलो लाग्छ मलाई। जसरी मान्छेले फुटबल खेल्दाखेरि रमाइलो गर्न जान्छन्, गेमहरू तास खेल्दाखेरि मान्छेलाई रमाइलो हुन्छ, मलाई त्यस्तै गरी अभिनय गर्दाखेरि प्लस नाटक गर्दाखेरि फिल्म गर्दाखेरि मलाई त्यो रमाइलो हो कि होइन। अनि मलाई त्यो गेमहरू खेल्न आउँदैन र मलाई चाहिँ नि यही नै रमाइलो लाग्छ।
र अन्तमा हाम्रो दर्शकहरूलाई एउटा यस्तो टिप्स दिनुहोस् जुन टिप्सले चाहिँ हाम्रो दर्शकहरू चाहिँ सधैँ हो सौगात मल्लले भनेको कुरा ठिक हो भनेर भन्नुहोस् न त हाम्रो दर्शकहरूलाई।
त्यस्तो खासै कुरा नयाँ कुरा मेरो विचारमा त्यस्तो कि संसारमा केही पनि छैन। जसरी जे मैले भनौँ होइन, अरूले भनेकै कुराहरू यही हो कि म सानैदेखि एउटै काममा लागेँ र मेरो दुईवटा भनौँ न दुईवटा यो गर्छु अथवा यो गर्छु थिएन मेरो। मेरो बच्चादेखि नै मेरो होस, मैले जब म मान्छे भनेर म खान सक्छु हिँड्न सक्छु भन्ने जस्तो जब मेरो दिमागमा आयो, जब मैले अभिनयको अथवा कथा जब मैले फर्स्ट टाइम कथा सुनेँ त्यसपछि मैले यसमा प्ले गर्न मनमा नै प्ले गर्न थालेँ भनेपछि सानोको कुरा होला यो होइन, हजुरआमाले सुनाउँदाखेरिको। त्यहाँदेखिको मेरो अहिलेसम्म कहिले पनि चेन्ज भएन कि म भनौँ डान्स गर्थेँ त्यो बेला त थाहा थिएन कि एक्टिङ भन्ने चिज हुन्छ होला, डान्सबाट सुरु गरेको थिएँ मैले सानो बच्चामा होइन। अनि त्यसपछि थाहा हुँदै जाँदा थाहा भयो कि मलाई म अब एक्टर बन्ने हो अथवा कलाकार बन्ने हो भनेपछि मेरो दायाँ बायाँ कतै पनि थिएन, एकैतिर लागिराखेँ। र मेरो साथीभाइहरूले नै भनेर मैले त्यो कुरा बुझेँ कि तैँले सानोमा जे भन्थिस् अहिले पनि त्यही नै छस्। हामी के के भन्थ्यौँ, हामी के के भन्थ्यौँ, हामी अब यो बन्छु भन्थ्यौँ, कहिले त्यो बन्छु भन्थ्यौँ, कोही कता छन्, कोही के गर्दैछन्, कोही पुगे कोही पुगेनन् होइन, तर तँ चाहिँ नि त्यही भन्छु भन्थिस् र त्यही नै बनिस् भनेपछि त्यही एउटा इम्पोर्टेन्ट चिज रहेछ जस्तो लाग्छ कि कतै दायाँ बायाँ नगरिकन फोकस आफ्नो काममा हुनु र सबभन्दा बेसी समय त्यसैलाई दिनु जुन काम आफूलाई मनपर्छ, त्यही नै इम्पोर्टेन्ट जस्तो लाग्छ। के भन्छ त्यसलाई अब लगनशीलता भन्छ, धैर्यता भन्छ। यत्रो लामो समयसम्म बिचमा छोडेर हिँड्न पनि सक्थेँ म, बाहिर जान सक्थेँ आफ्नो साथीभाइहरू जस्तै होइन कोरियातिर, तर त्यस्तो नगरेर मैले हुन्छ एक दिन हुन्छ, एक दिन म काम गरेँ छोड्छु, अरू मलाई केही पनि गर्नै सक्दिनँ म भनेर अरू कुनै अप्सन नराखेर मैले यसरी काम गरेँ र अहिले म यो ठाउँमा छु।
धन्यवाद सौगातजी कुराकानीको लागि।
Thank you very much.
कस्तो लाग्यो दर्शकवृन्द हाम्रो नायक सौगात मल्लसँगको यो कुराकानी? अब भने पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट, जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
नाटकको नाम लिएर कथाहरूको लेख्न त भिरबाट आमफाल बन, करेन्टमा मुत बन, बाघसँग सुत बन, च्यानमा सुत बन, सुत्छु। तर यो कान्छीको अगाडि मायाको कुरै गर्न सक्दिनँ क्या।
ओइ आइडिया, अर्को पल्ट यसको ठाउँमा बाँदरलाई हिरो बना, यसलाई होइन बुझिस्?
के खाना गाला हुप्प फुलेको, भुँडी प्लाट्ट निस्केको, बिग्रेको हनुमानलाई हिरो लिएर आएको। ओइ I love you. त भागेर आउँछस् कि मागेर आउँछस् कि तानेर आउँछस्? होइन त्यो मलाई पछाडिबाट बजाउने को?
मैले बजाएको।
ठिक गरिस्, माया गर्ने मान्छेले त बजाउने हो त।
त मलाई सधैँ खुसी देख्न चाहन्छस् भने अब आइन्दा माया होइन घृणा गर।
चुप! आइन्दा यस्तो गल्ती गरिस् भने तँलाई गाली गर्ने ममा कुनै अधिकार छैन कान्छी, तर तँलाई घृणा गरेर म पनि कसरी बाँच्छु?
यो मन रमाउँदै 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 गयो तिम्रै साथमा।
आएदेखि खोजिरहेको छु, त्यसलाई त सिधै माथि पुर्याइदिन्छु।
ए साला, अरे कसैलाई धनले मार्यो त कसैलाई जातले मार्यो, मेरो साला लिङ्गले मार्यो।
पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। दर्शकवृन्द, मैले भर्खर तपाईँहरूलाई विभिन्न चलचित्रको झलकहरू देखाएँ भने म फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो नेपाली चलचित्रलाई जुन किसिमले निर्माताहरू लगानी गर्छन्, यानि कि 2 करोड 3 करोड भनेर जुन चर्चा परिचर्चाको शिखरमा आउँछन्, त्यो किन त? के साँच्चै नै यति लगानी भएको हो त? तर म चाहिँ के भन्छु भने, हामी के भन्छौँ भने नयाँ निर्माताहरूले जानेर बुझेर चलचित्रको निर्माणमा हात हाल्नुहोस्। यहाँ तपाईँहरूलाई फसाउनुको लागि यता हाम्रो दर्शकहरू जो टेलिभिजनको सेटमा कार्यक्रम हेर्नु भएको छ भने उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूलाई कसैले प्रलोभन दिएको होला, म तपाईँलाई हिरो बनाइन्छु, म तपाईँलाई हिरोइन बनाइन्छु भनेर त्यो प्रलोभनमा देखाएको छ भने तपाईँहरू प्लिज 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 एकचोटि सोचेर आउनुहोस् है यो चलचित्र क्षेत्रमा। र दर्शकवृन्द, यति भन्दै आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई, यहाँको प्रतिक्रिया हाम्रो बुढा सुब्बा डिजिटलमा आउने नै छ भन्ने आशाका साथ हाम्रो छायाकार मित्र विवेक बस्यालाई समेत धन्यवाद दिँदै अर्को हप्ता फेरि यस्तै रमाइलो रमाइलो सामग्रीहरू लिएर आउने बाचाका साथ म मनोज केसीलाई पनि बिदा दिनुहोस्। जय होस्।
चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ, एकछिन तिमीलाई नपाउँदा नि रोकिन्छ होला सास। तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो? Is it a love?
तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो? Is it a love?
मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन,
लुकाएर तिम्रो माया मुटुमा, सामु आउँदा उठ केही भन्दैन।
भाग्यमा नै तिमी छौ कि तिमी मेरै निम्ति हौ कि?